दर्शकबिन, यो दृश्य देखाउँ, यो दृश्यले धेरै कुरा भनिरहेको छ र हामी यति बेला नुवाकोटमा आएका छौँ र नुवाकोटको यो त्रिशुली हो जहाँको अवस्था देखाउँ। यो तीन तले भवनहरू डुबानमा परेको छ। यहाँको अवस्था, यो अवस्था दृश्यले नै धेरै कुरा बताइरहेको अवस्था छ। जति बेला बाढी आएको होला त्यति बेलाको अवस्था कस्तो होला। हुन त अहिले भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको टोली स्थलगत रूपमै यहाँ आइपुगेका छन्। घटनाको स्थलगत रूपमा अनुगमन भइरहेको छ। हेलिकप्टरबाट निरन्तर हिजोदेखि नै राहत र उद्धारको कार्य भइरहेको छ भने यो भयावह अवस्था हामी नुवाकोटको त्रिशुलीबाट देखाउन सकिरहेका छौँ, जहाँ चाहिँ यो ट्रकहरू, यो तीन तले भवन, यो कृषि विकास ब्याङ्क लिमिटेड लेखिएको ब्याङ्कको भवनको दृश्य र यहाँ रहेका विभिन्न संरचनाहरूले धेरै कुरा सरकारी भवनहरू कुन अवस्थामा पुगेको छ, मानवीय क्षति र कति ठुलो जनधनको क्षति भएको छ, यसको आकलन हामी शब्दमा अहिले नै गर्न सकेको अवस्था छैन। केही दिनमा सरकारले यसको तथ्याङ्क त निकाल्नु नै हुनेछ। यद्यपि अझै पनि यस क्षेत्रका जनतामा त्रास छ र जुन किसिमको रसुवामा बाढी आएको छ, जुन किसिमको क्षति यो देशले बेहोर्नु परेको छ, सम्भवतः यो देशको इतिहासमा यस्तो ठुलो भयावह दृश्यहरू यो देशले देखेको अवस्था थिएन। सयौँको सङ्ख्यामा लासहरू भेटिरहेको अवस्था छ। हेलिकप्टरबाट निरन्तर हिजो बाढी आएदेखि नै बिहानैदेखि, हिजो बिहानदेखि आज यो अवस्थासम्म पनि निरन्तर हेलिकप्टरहरूबाट राहत र उद्धारको कार्य भइरहेको छ भने स्थानीय स्तरमा हामी देखाउँ, यो दृश्य हेर्नलाई यहाँ निकै घुइँचो लागेको अवस्था छ। आम सर्वसाधारणहरू सम्भवतः यो देशले यो अवस्था देखेको थिएन र जुन घटना र जुन दृश्यहरू हामीले देखेका छौँ, कयौँ दृश्यहरू हामी क्यामेरामा देखाउन सकिरहेको अवस्था छैनौँ। यो घटनास्थलमा आइपुग्दा निकै भयावह दृश्यहरू, मृतकको अवस्थाहरू हामी क्यामेरामा देखाउन सकिरहेका छैनौँ। यो अवस्था अहिले जुन देशमाथि सङ्कट आएको छ, यो सङ्कटको घडीमा हरेक नेपाली एक ढिक्का हुनु आवश्यक छ। देशले अहिले हरेक नेपालीको आवश्यकता खोजिरहेको छ। हामी नेपालीहरूमा कस्तो छ भने देश सङ्कटमा भएको बेला हामी सम्पूर्ण नेपाली एक ढिक्का हुन्छौँ। म बोलिरहँदा यो हेलिकप्टरहरू देख्नुहोस्, यो दृश्यमा यो हेलिकप्टरहरूले राहत र उद्धार कार्य निरन्तर निरन्तर हेलिकप्टरहरूबाट भइरहेको छ। हामी नुवाकोटमा छौँ र नुवाकोटको यो त्रिशुलीको अवस्था हामी अगाडि खुट्टा राख्न सक्दैनौँ। योभन्दा अगाडि गयो भने भाँसिने खतरा छ र यो दृश्यहरू देखाउँ जहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र जेसिबीहरू लगाइएर यो बाटोहरूको अवस्था अहिले हामी देखाउँ, एकदमै दयनीय अवस्था छ। र यो रिपोर्टिङ गरिरहँदै हामी केही भिडियोहरू पनि देखेका छौँ जहाँ चाहिँ लासबाट सुन चाँदी गरगहनाहरू चोरेको, खाली ग्यासको सिलिन्डरहरू छानेको दृश्यहरू देख्यौँ। लज्जित हुन पुग्छु यस्तो दृश्यहरू हेर्दा। हामी आम नेपालीमा यस्तो अवस्थामा एकअर्काको पूरक बन्ने, एकअर्काको सहयोग गर्ने कि लासको कानबाट सुनहरू निकालेको, कपाल तानेको त्यो दृश्यहरू हामी हाम्रो क्यामेरामा देखाउन सक्दैनौँ, यो स्क्रिनमा देखाउन सक्दैनौँ। कयौँ यस्ता घटनाहरू हामीले देखेका छौँ जहाँ चाहिँ हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ, त्यो घटनाहरू, त्यो दृश्यहरूको शब्दमा निन्दा पनि गर्न सक्दैनौँ। यो समय हो देशले एकता मागेको र यो एकताको समयमा, एकअर्काको सहकार्य सहयोगको समयमा यस्ता किसिमको दृश्यहरू आउनु निकै दुःखद हो। र यो दृश्यहरू देखाउँ जहाँ चाहिँ नुवाकोटको त्रिशुलीमा हामी छौँ। यो निकै भयावह दृश्य। अहिले प्रधानमन्त्रीज्यू आर्मी ब्यारेकमा हुनुहुन्छ। सम्भवतः प्रधानमन्त्रीज्यू यहाँसम्म चाहिँ स्थलमार्गबाट आउनुभयो भने अब केही बेरमा उहाँ हेलिकप्टरबाट यो क्षतिग्रस्त अवस्थाहरूको अवलोकन गर्नुहुनेछ। मन्त्रीमण्डलहरू आएको छ। सरकारले गर्नुपर्ने सम्पूर्ण दायित्व सरकारले पुरा गरिरहेको अवस्था हामीले जानकारी र हामी आफ्नै आँखाले पनि देखिरहेका छौँ। र आज हामी नुवाकोटबाट स्थलगत यहाँका स्थानीयहरूसँग सोध्नेछौँ, यहाँको घटनाको विषयमा, सरकारको तयारीको विषयमा सरकारका प्रतिनिधिहरूलाई सोध्नेछौँ। यो दृश्यहरू हेर्नुहोस् दर्शकबिन, यो नुवाकोटको सदरमुकाम विदुर हो र यो ठाउँबाट यो जुन दृश्य छ, कुनै समय यो बजार थियो। नुवाकोटको सदरमुकामको अवस्था देखाउँ जहाँ चाहिँ जेसिबी क्रेनहरू लागेर यो बजारमा जुन डुबान भएको छ, तपाईँ कल्पना मात्रै गर्नुहोस् यहाँको अवस्था के होला। व्यापक रूपमा सुरक्षाकर्मी साथीहरू खटाइएको छ र यहाँ राज्यले आफ्नो सम्पूर्ण युनिट खटाएको अवस्था छ, जहाँ चाहिँ हामी सजिलै हेर्न सक्छौँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको संयुक्त टोलीले आफ्नो कार्यहरू गरिरहेको अवस्था छ। र यो निकै डरलाग्दो दृश्य जहाँबाट हामी स्थलगत रूपमै यो रिपोर्टिङ गर्न आएका थियौँ। हिजो मात्रै यो ठाउँमा यस्तो भयावह अवस्था थियो जुन हामी शब्दमा र क्यामेरामा देखाउन सक्दैनौँ। कयौँ दृश्यहरू यस्तो छन् जुन चाहिँ हामीले रेकर्डै गर्न मानेनौँ। त्यो लासहरू यदि देखायो भने मन विचलित हुन सक्छ, त्यही भएर त्यो दृश्यहरू हामीले तपाईँहरूको अगाडि राखेनौँ। यति बेला देश सङ्कटमा छ र यो सङ्कटको घडीमा हामी नेपालीहरूको एउटा इतिहास छ। जति बेला यो देश सङ्कटमा आएको छ त्यति बेला सम्पूर्ण नेपाली एक ढिक्का भएका छौँ। अनुरोध गर्न चाहन्छु, यो सङ्कटको बेलामा मात्रै सरकारको भरोसामा हामी नबसौँ, हामी आफ्नो ठाउँबाट आफ्नो स्तरबाट एक ढिक्का हौँ। यो यस्तो विकराल अवस्था सम्भवतः यो देशको इतिहासमा यस्तो किसिमको विनाशकारी बाढी कहिले पनि आएको थिएन। यो साँच्ची नै भन्नु पर्दा यो देशकै इतिहासमा यसलाई कालो दिनको रूपमा लिइनेछ। यो निकै दुःखद घटना हो जुन चाहिँ हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। र हामी नुवाकोट आइपुगेका छौँ। आजै स्थलगत रूपमा भौतिक रूपमा के कति ठुलो जनधनको क्षति भएको छ यसको आकलन अहिले नै गर्न सक्ने अवस्था छैन। केही समयमा केही दिनमा पक्कै पनि सरकारले यसको बारेमा तथ्यहरू निकाल्नेछन्, तर अहिलेको अवस्था निकै डरलाग्दो भयावह अवस्था हामी देखाइरहेका छौँ। र योभन्दा अगाडि जुन खुट्टाहरू देखिरहेका छौँ, यो खुट्टाहरू अगाडि राख्यो भने भाँसिन सक्ने सम्भावना रहेकोले सुरक्षाकर्मी साथीहरूले हामीलाई अनुरोध गरेका छन्, दिवाकरजी योभन्दा अगाडि नजानुहोला। र यो अवस्था देखाउँ जहाँ चाहिँ सरकारी भवनहरू, कृषि विकास कार्यालय नुवाकोटको भवन छ, यो कृषि विकास ब्याङ्कको भवन छ, यहाँ विभिन्न घरहरू छ, होटेलहरू छ। सम्पूर्ण अहिले यो बजारै अहिले सखाप भएको अवस्था छ। तपाईँ कल्पना मात्रै गर्नुहोस् कस्तो भयावह दृश्य होला। तीन तले भवनहरू डुबानमा परेको छ। यो नुवाकोट जिल्लाको सदरमुकामको अवस्था यो छ। अन्य कति ठाउँमा नदी किनारमा, तटबन्धहरूमा गाउँ बस्तीहरूको अवस्था के होला यसको बारेमा हामी अनुमान मात्रै गर्न सक्छौँ। यो दृश्य हो यहाँको र यो निकै भयावह अवस्था, भयावह दृश्य यहाँबाट स्थानीयहरूले हेरिरहेको अवस्था छ। यो बजारै अहिले पुरिएको छ, यो बजारै पुरिएको छ। यहाँ देखाउँ खाली ग्यासका सिलिन्डरहरू यहाँसम्म आएको छ। यो ग्यासको सिलिन्डरहरू यो भनिरहँदा हामीले केही दृश्यहरू देखेका छौँ जुन चाहिँ मानवतालाई नै लज्जित गर्ने काम भएको छ। केही व्यक्तिहरूले ग्यासको सिलिन्डर पानीबाट निकालिरहँदा उहाँहरूको पनि ज्यान जोखिममा हुन्छ। अनुरोध गर्न चाहन्छु, आफ्नो ज्यान एउटा सिलिन्डरभन्दा महँगो हुन सक्दैन। अहिले बाढीमा बगाएका जुन निजी सम्पत्तिहरू छ त्यसलाई चाहिँ छान्ने काम भइरहेको छ र यो दुःखद घडीमा हरेक नेपाली एक ढिक्का हुनुपर्छ। हामी यो दृश्यहरू चाहिँ देखाउँ जहाँ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको उद्धार टोली यहाँ खटाइएको छ। योभन्दा अगाडि चाहिँ आम सर्वसाधारण अथवा सञ्चारकर्मीलाई जान रोक लगाइएको छ, किनभने अगाडि भाँसिन सक्ने अवस्था भएको कारणले हामी ग्राउन्डबाट यो अवस्था देखाउँ। हिजो बाढी आइरहँदा एकजना यही भवनमा रहेका प्रत्यक्षदर्शी र सम्पूर्ण घटनालाई नजिकबाट देखेका एकजना दर्शक हामीसँग हुनुहुन्छ र उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। त्यो प्रत्यक्षदर्शीले आफ्नो आँखाबाट के गरे, के देखे, कस्तो अनुभव भयो त्यो विषयहरूमा यहाँको परिचय पाउन।
नमस्ते, मेरो नाम प्रेम पुन मगर, मेरो घर चाहिँ सानभिरी 1 रुकुम पश्चिम।
यो बाढी आउँदा तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर, म चाहिँ यहीँ थिएँ। म यहाँ हामी चाहिँ यही पशु सेवा कार्यालयको स्टाफ हो होइन।
के भएको थियो हिजोको अलिकति घटना?
त्यसै हामी चाहिँ यहाँ 9 बजे नै कार्यालयमा पुग्नुपर्ने हुन्छ। त्यसपछि 9 बजे कार्यालय पुगिसकेपछि हामीलाई चाहिँ विस्तृत रूपमा चाहिँ बाढी आएको छ भनेर चाहिँ हाम्रो रसुवामा काम गर्ने भाइहरूले चाहिँ यहाँ तपाईँ भाग्नुहोस्, एकदम ठुलो बाढी आउँदैछ यहाँबाट भनेर भन्दै हुनुहुन्थ्यो। त्यसपछि हामीलाई विश्वास लागेको थिएन होइन। त्यसपछि पहिला पनि आएको थियो तर यहाँसम्म चाहिँ पुगेको थिएन, पहिला चाहिँ त्यो तलसम्म चाहिँ थियो होइन, यहाँ चाहिँ आउँदैन भन्ने चाहिँ हामीलाई चाहिँ त्यतिखेर चाहिँ ढुक्क थियो।
ढुक्क हुनुहुन्थ्यो।
त्यसपछि चाहिँ एक्कासी चाहिँ त्यसपछि साँच्ची हो र भनेर चाहिँ हामी सबै स्टाफहरूलाई चाहिँ जानकारी दियौँ हामीले चाहिँ। त्यसपछि माथि आयौँ। त्यसपछि माथि आइसकेपछि 9:30सम्म भएको थियो समथिङ। त्यसपछि यहाँ आइसकेपछि हामीले माथि हेरिसकेपछि एकदम एक्कासी आइसक्यो माथिबाट।
तपाईँ त्यो दृश्य हेर्नु भएको थियो?
हेऱ्यौँ हामीले, हेऱ्यौँ, त्यसको भिडियो मसँग पनि छ होइन। त्यसपछि माथि एक्कासी आइसकेपछि छ एक्कासी आइसकेपछि हामी चाहिँ त्यसपछि सब साथीहरूलाई चाहिँ ल आइसक्यो ल भागौँ भन्ने हिसाबले चाहिँ सब चाहिँ विद्यार्थीहरू गाडीहरू सबै चाहिँ भागिरहेको थियो होइन, गइरहेको थियो।
त्यो भिडियो छ तपाईँसँग? या तपाईँको आँखा अगाडि मान्छेहरू त्यो बाढीमा को चपेटामा आएको देख,
ठ्याक्कै एक्ज्याक्टली हामीले चाहिँ त्यो छ भन्ने चाहिँ थाहा भएन, तैपनि त्यो मान्छेहरू एकदम दौडिरहेको थिए होइन। भागदौडको बेलामा चाहिँ कुनै मान्छे चाहिँ त्यहाँ चाहिँ हुन सक्ने भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
यो कार्यालय पनि डुब्न सक्छ अथवा त्यो पानीले बगाउन सक्छ जस्तो थियो?
थियो पक्कै पनि थियो होइन। हाम्रो चाहिँ यो तल्लो फ्लोर चाहिँ यो पशु सेवा कार्यालय हो, कुनै पनि काम लाग्ने अवस्था छैन। त्यसै प्लस अर्को हाम्रो कार्यालय छ, त्यहाँ पनि तल्लो फ्लोर चाहिँ त्यहाँ पनि काम लाग्ने अवस्था छैन।
उहाँ कार्यालय प्रमुख हुनुहुन्छ है।
विस्तृत रूपमा चाहिँ हाम्रो कार्यालय प्रमुखले चाहिँ जानकारी दिनुहुन्छ।
यही क्रममा यो पशु कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। उहाँले आफ्नो आँखाले के देख्नुभएको थियो र त्यो भयावह दृश्यको बारेमा म केही उहाँसँग छोटो जानकारी लिँदैछु। यहाँको परिचय पाउन।
म डाक्टर निशान्त शर्मा गेलाल, म पशु सेवा कार्यालय नुवाकोटको कार्यालय प्रमुख।
यो पछाडिको दृश्य अहिले नै हेर्दा डरलाग्दो छ। हिजो चाहिँ के भएको थियो, यहाँ तपाईँहरूले के अनुभव गर्नुभएको थियो, आँखाले के दृश्यहरू देख्नुभयो?
हिजो अन्दाजी 9:30 बजे, अब अहिले 9 बजे कार्यालय खुल्ने समय भएको कारणले गर्दा हामी सबै साथीहरू चाहिँ यी कार्यालयमै कार्यरत थियौँ। हामी हाजिर भएर चाहिँ आफ्नो काम गरिरहेका थियौँ। त्यसपछि हामीलाई चाहिँ रसुवाका स्थानीय तहमा कार्यरत केही साथीहरूले यता रसुवाबाट चाहिँ ठुलो यसरी चाहिँ बाढी आउँदैछ, त्यसले गर्दा तपाईँहरू चाहिँ सुरक्षित ठाउँतिर सरिहाल्नु होला भन्ने खालको चाहिँ खबर गर्नुभयो। सुरुमा चाहिँ हामीलाई यो पत्याउनै गाह्रो भयो, अब किनभने अब हामीलाई योभन्दा अगाडि यस्तो आएको चाहिँ हामीलाई जानकारी पनि थिएन। त्यसले गर्दा माथि आएर हामीले यहाँ छतबाट हेर्दाखेरि चाहिँ त्यहाँबाट ठुलो चाहिँ बाढी यसरी अगाडि आइरहेको देखे पछाडि चाहिँ हामी सबै साथीहरूलाई खबर गरेर अब सुरक्षित ठाउँतिर चाहिँ हामीले देख्यौँ।
त्यो आँखाले देख्नु भएको थियो त्यो बाढी आएको?
हजुर, माथिबाट चाहिँ एकदमै ठुलो चाहिँ आइरहेको थियो। त्यसले गर्दाखेरि अब यहाँबाट हामी भाग्न पनि सम्भव हुन्छ कि हुन्न जस्तो पनि हामीलाई फिलिङ भएको थियो। त्यसले गर्दा हामीले सबै साथीहरूलाई एकैचोटि माथितिर सुरक्षित ठाउँतिर भागौँ भनेर चाहिँ हामीले यहाँबाट अलिकति उकालो हाइटतर्फ चाहिँ माथि यो बन्देबी जाने ठाउँतिर चाहिँ त्यतिर लगेर चाहिँ हामी सबै साथीहरूले आफ्नो ज्यान चाहिँ बचायौँ। तर त्यही क्रममा चाहिँ अब हाम्रो कार्यालय यहाँसम्म पनि अब हुन त यो हाम्रो त्यो नदीको चाहिँ उसको पहिले वास्तविक ठाउँभन्दा धेरै माथि नै थियो हाम्रो कार्यालय, तैपनि अब यहाँसम्म आएर हाम्रो कार्यालयको मुख्य भवन।
त्यही त, यो 3 तल्ले 4 तल्ले भवनहरू डुबानमा छ है, यो अलिकति हाइटमा भएर यो कार्यालय चाहिँ डुबानमा भएन।
हजुर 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 हाम्रो पनि यसको चाहिँ तल ग्राउन्ड फ्लोर चाहिँ सबै क्षतिग्रस्त नै भएको छ। यो हाम्रो कार्यालयको कर्मचारीहरूको आवास भवन भयो। त्यसै गरी हाम्रो मुख्य भवनमा पनि तल ग्राउन्ड फ्लोरमा चाहिँ पुरै अब यो पानी पसेर चाहिँ लेदो भरिएको छ।
त्यो पानी यो बाढीले मान्छेहरू बगाएको दृश्यहरू, घरहरू डुबानमा भएको सबै हेर्नु भएको थियो।
त्यसरी अब घरहरू चाहिँ अलिकति ढल्दै गरेको चाहिँ हामीले देख्यौँ, तर हामीलाई चाहिँ यताबाट पानी आएको देखेर भाग्ने समय बिचमा धेरै ग्याप भएन, त्यसले गर्दा त्यस्तो मान्छे नै बगाएर ल्याएको यस्तो चाहिँ हामीले दृश्य देखेनौँ। तर त्यहाँबाट ठुलो पानी आइरहेको देखे पछाडि हामी चाहिँ कसरी हुन्छ आफूलाई बचाउनको लागि तुरुन्तै अलिक सेफ ठाउँमा जानको लागि हामी त्यसरी अगाडि गयौँ। तर बिचमा यो त्रिशुली बजारका सबैजनाहरू चाहिँ आफ्नो बालबच्चाहरू बोकेर चाहिँ यो बजारमा कुद्दै गरेको, सबै डराइरहेको त्यो त्रासदीपूर्ण दृश्य चाहिँ हामीले पनि देख्यौँ।
यो अवस्था देखाउँ, उहाँ चाहिँ प्रमुख हुनुहुन्छ र यो पछाडिको दृश्य देखाइदिउँ म। बजारको अवस्था देखाउँ। अहिले यो निकै डरलाग्दो अवस्था छ, जुन चाहिँ हामी आफ्नो शब्दमा व्याख्या गर्न सक्दैनौँ, क्यामेरामा हामी त्यो यो अवस्था निकै डरलाग्दो अवस्था हो, जहाँ चाहिँ हामी यो घरहरू डुबान भएको, 2 तल्ले 3 तल्ले भवनहरू डुबानमा परेको छ। यो कुन पुल थियो यहाँनिर?
यो बोनीबेसीको भन्छ हाम्रो यो पारी चाहिँ विद्युत नगरपालिका वार्ड नम्बर 3 हो।
त्यो पुलै गइसकेको छ है।
पुरै
तपाईँहरू यहीँ हुनुहुन्थ्यो त्यो दिन?
हामी प्रष्टै सुरुमा हामी त्यहाँ आइपुग्दाखेरि हामी यहीँ थियो।
आँखाले नै देख्नु भएको थियो
प्रष्टै गगन सर्वोच्च अहिले आउँदो रहेछ।
कारागारको हो, हाम्रो यो जिल्ला कारागार हो कि यो
सेन्टर जेल।
नुवाकोटको?
त्यो सेन्ट्रल जेल, त्यहाँको त्यो कारागारको दुई तिनवटा बिल्डिङ बगाएको पल्टाएर, अनि त्यहाँको मान्छे भाग्यो भने भगायो भन्थ्यो, त्यो कैदीहरू पनि भगायो।
ए,
त्यहाँबाट आएको, त्यहाँको आएको मान्छे भागेको, कोही भाग्ने भएन, कोही यहाँ पुलमा अब कोही फोटो खिचिरहेको थियो तिनीहरू पऱ्यो भन्छ, मान्छे धेरै पऱ्यो
अब यहाँतिर खेत खेत गरिरहेको कति पऱ्यो
यो गाउँको मान्छेहरू पनि त्यो सब बेपत्ता परेछ।
यो गाउँको चाहिँ अहिलेसम्म
छैन। अब यही पुलमा पऱ्यो भने चाहिँ थाहा भयो। उतापट्टि त्यहाँ हेमपाइपको ऊ थियो कारखाना बनाउने, त्यो हेमपाइप सेमपाइप सबै बगायो। उता यसलाई बोनीबेसी भन्छ, विद्युत नगरपालिका वार्ड नम्बर 3।
यो कुन ठाउँ भन्छ यसलाई? बोनीबेसी, विदुर नगरपालिका वार्ड नम्बर 3।
हजुर हजुर,
यो प्रत्यक्षदर्शीसँग हामी केही कुराकानी गरिरहेका छौँ। हजुरहरू यहीँ हुनुहुन्थ्यो त्यो दिन?
हामी यतै नै थियौँ। हामी हाम्रो घर यहीँ माथि हो। यहाँ यो गन्ना सुसार आउँदाखेरि हामी सूचना चाहिँ नि 9 बजे आइपुगेको थियो।
यो बाढी आउँदैछ भन्ने सूचना थियो कि थिएन?
एक घन्टाको अगाडि मात्रै आयो कि?
9 बजे।
सूचना चाहिँ एक घन्टा ढिलो आयो।
ढिलो आयो। हजुर, एक घन्टा ढिलो आयो, अलिक 2-4 घन्टा अगाडि आयो।
अनि सूचना आउँदा विश्वास थियो यत्रो त्यो बाढी आउँछ भन्ने?
होइन, विश्वास थिएन। त्यो 8:45 बजे जानकारी पाएको थियो मैले, रसुवाबाट फोन आएको थियो।
यो दृश्य देखाउँ, हामी यति बेला नुवाकोटमा छौँ र जहाँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यू स्थलगत रूपमै निरीक्षण गर्दै हुनुहुन्छ र निकै भयावह र डरलाग्दो अवस्था यहाँको देखाउँ। ठुलो जनधनको क्षति भएको छ र आज बिहानै मात्रै नुवाकोटमा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको आगमन भएको थियो र स्थलगत रूपमै उहाँले यहाँको वस्तुस्थिति हेर्नुभएको थियो र जुन जनधनको क्षति भएको छ त्यसको आकलन शब्दमा हामी बयान गर्न सक्दैनौँ। जुन दृश्यहरू हामीले देखेका छौँ यसको बारेमा व्याख्या गर्न सक्दैनौँ। कुन प्रकारको ताण्डव मचेको होला, त्यो बाढीले कस्तो रूप लिएको होला, त्यो दृश्यबाट हामीले बुझ्न सक्छौँ। यो शब्दमा बयान गर्न नसक्ने, सम्भवतः यो देशको इतिहासमा पहिलो पटक यत्रो ठुलो विध्वंस हामीले देख्न पाएका छौँ र साँच्ची नै यो दुःखद घडीमा सम्पूर्ण नेपाली एक ढिक्का हुनुपर्छ। यो मात्रै सरकारले गर्दैमा केही हुनेवाला छैन, यसमा हरेक नेपालीको साथ सहयोग चाहिन्छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यू बिहानैदेखि निरन्तर फिल्डमा हुनुहुन्छ। हामीले स्थलगत रूपमै धेरै दृश्यहरू देखेका छौँ। उहाँसँग छोटो प्रतिक्रिया लिने पनि प्रयास गर्नेछौँ। यो दृश्य देखाउँ स्थानीयहरूसँग हामी। हजुरहरूको घर यहीँ हो?
मेरो अलि माथिपट्टि।
हजुरहरूको यो कस्तो थियो? यो बाढी आउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
बाढी आउँदा म चाहिँ यहाँ थिइनँ, तर यहाँको बाढी आउनुभन्दा अगाडिको संरचना चाहिँ अब यो पुरै बजार बस्ती थियो, बिचबाट मात्रै यो देवीघाटको पुल, देवीघाटको तादीपट्टिको पुल भन्थ्यो।
कुन पुल भन्छ यो पुललाई? कुन पुल भन्छ? देवीघाट पुल।
यहाँ दुईवटा, एउटा भर्खर बनेको पुल थियो 5-7 महिना अब अगाडि मात्रै सञ्चालन भएको, एउटा पुरानै पुल थियो गल्छीको बाटो जो आउने बाटो, अनि अरू उतापट्टिबाट एउटा बाटो थियो। अनि अहिले यहाँ लगभग 70-80वटा घरहरू थियो भने अहिले जम्मा जम्मै 5-7वटा घरहरू मात्रै ठडिएको देखिएको छ, अरू सबै पुरिएको छ यहाँ चाहिँ। अब अहिलेलाई यो एकदम भयावह स्थिति रहेको छ।
दर्शकबिन, यति बेला हामी नुवाकोटमा छौँ र नुवाकोटमा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूसँग छोटो समय लिएका छौँ। स्थलगत रूपमै उहाँले निरीक्षण गर्दै हुनुहुन्छ। आफै बिहानैदेखि उहाँहरू खट्नु भएको छ। आज बिहानै सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू पनि स्थलगत रूपमा नुवाकोट आएर फर्किनु भएको छ भने सुनिल लम्सालज्यूलाई यहाँको जिम्मा जस्तो हामी महसुस गर्न सकिरहेका छौँ। उहाँ फिल्डमा आफै गएर आफै गाडी कुदाएर विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ। उहाँको मेहनतलाई यो दुःखद घडीमा हामी सलाम गर्छौँ र छोटो समय उहाँसँग लिन्छौँ। मन्त्रीज्यू, स्थलगत रूपमै यहाँले यो दृश्यहरू हेर्दा के आकलन गर्नुभयो? यो ठुलो जनधनको क्षति भएको छ, प्रारम्भिक अनुसन्धानले के जानकारी गरायो यहाँहरूलाई?
होइन, अनुसन्धानभन्दा पनि अब क्षति धेरै ठुलो भएको रहेछ। अब यहाँ यो सबै यो त सहरै सबै खतमै भएको रहेछ। ठिकै छ, हामीले अब पहिला हेरौँ, स्थलगत रूपमा पहिला हेरौँ, त्यसपछि अब सबै
होइन, प्रारम्भिक क्षतिको विवरण केही आयो कि आएन? के आएको छ? अलिकति अलिकति।
अब क्षतिको विवरण भनेर अब यो बाटोको क्षति, पुलको क्षतिको मात्रै आयो क्या। बाटो र पुलको क्षति भन्दा पनि मानवीय क्षति कति भयो, घरको यत्रो बस्ती सबै सखाप भएको छ, अब त्यो क्षति आउन धेरै टाइम लाग्छ होइन। अब यस्तो गरौँ न, अब हामीलाई चाहिँ एकैछिन हामी प्राविधिकहरू सबै लिएर आएको छौँ हामीले होइन, हामीले आफ्नो काम गर्छौँ, हजुरहरूले आफ्नो काम गर्नु ल है।
दर्शकबिन, हामी यो अवस्थामा धेरै प्रश्न त होइन, तर मन्त्रीज्यू आफै टोली लिएर आउनुभएको छ स्थलगत रूपमा प्राविधिकहरूसँग र हामी यो दृश्यहरू देखाउँ। यो माटोभित्र धेरै ठाउँमा हामी यहाँसम्म आइपुग्दा केही स्थानीयले हामीलाई के भन्यो भने, दिवाकरजी माटोभित्र मान्छे पनि हुनसक्छ, केही गन्धहरू त्यस्तो आइरहेको अवस्था छ। तपाईँ सोच्नुहोस् कस्तो खालको विकराल अवस्था, यो घरहरूको भवनहरूको बाटोहरूको अवस्था देखाउँ जुन चाहिँ अहिले यो निकै डरलाग्दो अवस्था। सम्भवतः यो देशमा योभन्दा ठुलो विध्वंस सम्भवतः भएको थिएन होला। यो पछाडिको दृश्यमा देखाउँ जहाँ चाहिँ लुम्बिनी विकास ब्याङ्क छ र ब्याङ्कको एकजना कर्मचारी हामीलाई भेट्नुभएको छ। तपाईँ यहाँको स्थानीय हो कि?
हजुर हो सर, म सीता श्रेष्ठ।
हजुरको परिचय पाउन। यो बाढी आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
बाढी आउँदा आउँदा भन्दा नि त्योभन्दा अगाडि हाम्रो ठ्याक्कै 5-10 मिनट अगाडि मात्रै थाहा भयो हामीलाई होइन। त्यहाँदेखि घरपट्टि दिदीले भनेर थाहा भएको, अनि हल्ला मात्रै होला भन्ठान्यो कि, अनि त्यही अनुसार हामी बसिरह्यो। पछि सबैजना यता बाढी आएर सबै आउनु थालेपछि अनि हामी सबैजना निस्केर पछाडिको बाटो छ कि त्यहाँ माथि पुग्नु जाने ठाउँ, अनि त्यहाँबाट भाग्यौँ। अनि भाग्दा भाग्दै यतातिर सबै घरहरू पनि लग्यो कि सर।
यो तपाईँले आफै त्यो हेर्नुभयो यो विध्वंस चाहिँ?
हजुर हजुर हजुर।
मान्छेहरू कतिको?
मान्छे यस्तो थियो, हामी भित्रै थियौँ होइन, अब भित्र खासै थाहा नै भएन। अनि पछि त्यहाँदेखि घरपेटी दिदीले भनेपछि मात्रै थाहा भयो हामीलाई चाहिँ। अनि पछि बाहिर आएर हेर्दाखेरि सबैजना अब के अरे सामानहरू आफूसँग भएको सामानहरू हुन्छ नि, त्यो चाहिँ बोक्दै दौडिरहनु भएको थियो क्या, उहाँहरू दौडिरहनु भएको थियो। अनि हामी पनि सँगसँगै पछि पछि लाएर दौड्यौँ। अब नदौडेको भए त सायद हामीलाई पनि लान्थ्यो होला कि त्यो बेलामा, त्यस्तो थियो।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब यस्तो अब यो भनेको आपद विपद सबैलाई पर्ने नै हो हुन त होइन। अब अलिकति यसो यहाँ मात्रै होइन, पारीतिर पनि त्यस्तै अवस्था छ। पारीपट्टि त जाने ठाउँ, मेरो घर त पारी हो कि फेरि बाटो छैन, अब उता जाने ठाउँै छैन, अब यता आउने ठाउँ छैन।
घर जाने बाटो छैन।
यता त बटारबाट सामानहरू लिएर आएर खान सकिन्छ होइन, पारी त त्यही छैन कि सर। अब अलिअलि तलतिर भएको पसलहरू पनि सबै नै तपाईँको डुबान जस्तो सबै नै परिरहेको छ होइन। त्यसले गर्दाखेरि हामीलाई यता भन्दा पनि पारीतिर
तपाईँको उता पारी गाउँमा कति मान्छेहरू होला अहिले?
मान्छेहरू हुनुहुन्छ नि सर, उता धेरै ठुलो गाउँ हो नि उता पनि पारी पनि अब हुनुहुन्छ कम्तीमा नि मेरो विचारमा 2-3 हजारभन्दा बेसी होला क्या सायद।
2-3 हजार मान्छे हुनुहुन्छ। उहाँहरूको खाना बस्ने अवस्था
कन्ट्याक्ट गर्ने ठाउँै छैन कि अब उता त
सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क
यहाँको स्थानीयले भन्दै हुनुहुन्छ 2-3 हजार मान्छे उहाँको गाउँमा हुनुहुन्छ, तर उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ र यो दृश्य देखेपछि कुनै शब्द नै निस्किरहेको अवस्था छैन। साँच्ची नै निकै डरलाग्दो दृश्य यो हामी देखाउन सक्छौँ। यो बजारहरूको, यो सामानहरूको र यो विध्वंस, यो दृश्यले धेरै कुरा बताइरहेको अवस्था छ। एउटा पीडा हामी देख्न सकिरहेका छौँ। भर्खरै सरकारको टोली, सरकारका मन्त्री सुनिल लम्सालजी यो ठाउँमा आउनुभएको थियो र हामी स्थलगत रूपमै यहाँ आएर यहाँको अवस्था देखाउने प्रयास गरिरहेका छौँ, जुन चाहिँ हामी शब्द क्यामेरामा त्यो भावनामा हामी निकाल्न सक्दैनौँ। यो दृश्यहरू जहाँसम्म देखिन्छ त्यहाँसम्म यो जुन हिजोको बाढीले कस्तो रूप लिएको होला यो दृश्यहरूले मात्रै हामी कल्पना गर्न सक्छौँ। र यो दृश्य देखाउँ, साँच्ची नै देशको इतिहासमा यो ठुलो जनधनको क्षति भएको छ, जसको कुनै आकलन नै गर्न सकिने अवस्था छैन। सरकारले राहत र उद्धारका लागि सम्पूर्ण शक्ति प्रयोग गरिरहेको अवस्था छ। सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्पूर्ण युनिट अहिले राहत र उद्धारमा लागिरहेको अवस्था छ र हजारौँ हजार नेपाली नागरिक अहिले राहत र उद्धारका लागि कुरिरहेको अवस्था छ भने अहिले सयौँको सङ्ख्यामा मृतकहरूको लास भेटिरहँदा त्यो शब्दमा हामी कयौँ दृश्यहरू यस्ता यस्ता देख्यौँ जुन चाहिँ हामी क्यामेरामा देखाउन सकिनौँ। यहाँहरूको अगाडि यदि त्यस्तो दृश्यहरू राख्यो भने तपाईँको आँखा विचलित हुन सक्छ, त्यही भएर पनि त्यस्ता दृश्यहरू हामी देखाउन सकिनौँ। हामी स्थलगत रूपमै केही देखाउँ जहाँ चाहिँ एपिएफका टोली यहाँ खटिएको अवस्था देखाउँ। यो दृश्य देखाउँ जहाँ चाहिँ हस्पिटलहरूमा राहत सामग्रीहरू विभिन्न सङ्घ संस्थाद्वारा राहत सामग्रीहरू वितरण गरिरहेको अवस्था छ। सेभ the children नामक संस्थाले यहाँ राहत वितरण गरिरहेको अवस्था छ। रेस्क्युको लागि सरकारले सम्पूर्ण पहल गरिरहेको छ र जुन रसुवाबाट आएको बाढीका कारण ठुलो जनधनको क्षति भएको छ त्यसको आकलन हामी गर्न सक्दैनौँ, त्यसको तथ्याङ्क हामी निकाल्न सक्दैनौँ। राज्यको पुरै संयन्त्र अहिले राहत र उद्धारमा लागिरहेको अवस्था छ। सुरक्षा निकायहरू अहोरात्र खटिरहेको अवस्था छ, स्वास्थ्य कर्मीहरू अहोरात्र खटिरहेको अवस्था छ। नेपाल सरकार हिजो यो बाढी आएपछि अहिलेसम्म खटिरहेको अवस्था छ। यो विपदको घडीमा सम्पूर्ण नेपाली एक ढिक्का हुन आवश्यक छ। यहाँ देखाउँ, यो दृश्यहरू देखाउँ। विभिन्न रेड क्रसको Red Cross Society, Save the Children विभिन्न सङ्घ संस्थाहरूले यसरी सामग्रीहरू बाँडिरहेको अवस्था छ। कम्बलहरू, तिरपाल, विभिन्न अति आवश्यक सामानहरू यसरी वितरण गरिरहेको अवस्था छ भने यतापट्टि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूको निरीक्षण निरन्तर बिहानदेखि जारी छ र यो अवस्था देखाउँ। मन्त्रालयको टोली यति बेला विभिन्न स्थानहरूमा स्थलगत रूपमा अवस्था बुझ्ने प्रयास गरिरहेको अवस्था छ।
हामी त पीडित पऱ्यो हजुर, हामी त खोलामा गयो, 1.5-2 करोडको सम्पत्ति गयो हाम्रो, खोलामै गयो हजुर।
नमस्ते।
सुन पसल थियो। मेरो नाम केदार सुनार हजुर, देवघाटको अरे देवघाट नुवाकोट जिल्ला विदुर 5 को घर मेरो देवघाट।
हजुर,
खोलामै पऱ्यो घरहरू जम्मै, हाम्रो बस्तीहरू कोही छैन।
त्यो खोलामा बाढी आउँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
खोलामा बाढी आयो, हामीले यो जुन चौकी थियो चौकी आज बाढी आयो भने बित्तिकै यो सिर्फ मोटरसाइकल निकाल्नु सक्यो, एउटा लुगा फाटो केही निकाल्नु सकेन। सुन गहनाहरू पैसाहरू सब गयो हजुर खोलामै। मेरो व्यवसाय भने सुन पसल हजुर, कान्तिपुर सुन पसल छ। हामीले भ्याट तिरेछौँ, कर तिरेछौँ सरकारलाई। एउटा उपाय हामीले बचाउने उपाय गर्दैनौँ। हाम्रो 5 जना परिवार छौँ, मेरो छोरा तिनवटा छ,
बच्चाहरू, परिवारको सदस्यहरू सुरक्षित हुनुहुन्छ?
सब सुरक्षित छौँ हजुर। यहीँ बसेको छौँ, यहीँ खाना दिएको छ हामी यहाँलाई। यहाँ राम्रोसित दिनुभएको छ, बस्नु सुरक्षित छ अहिले राम्रोसित सुरक्षित छ हजुर।
हजुर हजुर, सबैजना सुरक्षित हुनुहुन्छ। अहिलेको लागि त त्यही ठुलो कुरा, अहिलेको लागि त्यही ठुलो कुरा, किनभने ठुलो जनधनको क्षति भएको छ।
हामी यति छ, ज्यान जति भयो हाम्रो
यसमा सम्पूर्ण नागरिक अहिले सरकारलाई सहयोग गर्नुपर्छ।
सरकारलाई, हामीले सरकारलाई सहयोग गरेका छौँ। इतना आएन सरकारमा हामीले सहयोग गर्छौँ सरकारलाई। हाम्रो सरकारले बुझिदिनु पऱ्यो, हाम्रो मर्को बुझिदिनु पऱ्यो अरूले।
एकदम एकदम।
हाम्रो क्षति कहाँसम्म भएको छ, यो क्षति जनतालाई सरकारले हेरिदिनु भयो भने हामी सरकारलाई हामी घाँटी काटेर भने हामी सरकारलाई हामी अगाडि बढ्छौँ।